हाई गाइज, नमस्ते तपाईहरु सम्पूर्णलाई। यतिखेर म अछाम जिल्ला मेल्ले गाउँपालिका वडा नम्बर 7 स्थित टोल नम्बर 3 सारन्तोलाको अर्ग्यानिक कृषक समूहमा म उपस्थित भएको छु। म यतिखेर अर्ग्यानिक कृषक समूहको प्राङ्गणमै छु। यता तपाईहरुले देख्न सक्नुहुनेछ विभिन्न किसिमका टनेलहरू छन् जहाँ गुम्बजहरू पनि छन्, तरकारीहरू पनि फलिरहेको छ, काँक्राहरू देख्न सक्नुहुनेछ तपाईहरुले, फर्सीहरू देख्न सक्नुहुनेछ। त्यसैगरी यसै परिवेशमा रहेर म यसै कृषि पेसामा आबद्ध अर्थात् यो अर्ग्यानिक कृषक समूहलाई चलाएर आफ्नो जीविका पार्जन गरिराख्नुभएका यस क्षेत्रकै होनहार युवा अर्थात् यो क्षेत्रकै एकदमै व्यावसायिक कृषिलाई अँगाल्दै आउनुभएका एउटा व्यक्तित्व हुनुहुन्छ जुन नरेन्द्र साउद हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ नरेन्द्र साउदजी।
धन्यवाद धन्यवाद।
यतिखेर तपाईँ के गर्दै हुनुहुन्छ?
यति बेला हामी यो हाम्रो फार्ममा जुन बाँझो रहेको जमिन थियो त्यो जमिनमा अब यो खाली बाँझो किन छोड्ने भनेर पहिला चाहिँ बाटो थियो।
हजुर हजुर
अब यो बाँझो जमिनमा हामीले रायो भयो, धनियाँ भयो, भिन्डीहरू छर्नका लागि अब यो बाँझो किन छोड्ने भनेर भिन्डी अनि रायो यिनीहरू छरिरहेको छु।
हजुर हजुर एकदम हजुर
हिजो अस्ति त पानी पर्यो, त्योभन्दा अगाडि पानी परेको थिएन, साह्रो थियो क्या जमिन पनि एकदम।
हजुर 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 हजुर
अहिले यो अब खुकुलो भयो जमिन पनि, अनि खन्न पनि सजिलो भयो।
हजुर
पहिला पोखरी पनि थिएन, अहिले तपाईँ पछि फोटो पनि त्यहाँ खिच्न सक्नुहुन्छ त्यहाँ।
एकदमै एकदमै म तपाईँलाई समग्र रूपमा तपाईँको अर्ग्यानिक कृषक समूहको बारेमा सोध्न गइरहेको छु।
हजुर हजुर,
जुन तपाईँको अर्ग्यानिक कृषक समूह छ, तपाईँको अर्ग्यानिक कृषक समूह कसरी स्थापना भयो अनि कहिले स्थापना भयो, यसको बारेमा प्रश्न पारिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो अर्ग्यानिक कृषक समूह चाहिँ 2076 सालमा स्थापना भएको हो।
हजुर
त्यो मेरै अगुवाईमा भएको स्थापना चाहिँ।
हजुर हजुर
पहिला 18 जनाको समूह बनाएको थिएँ मैले गाउँमै।
हजुर
अब गाउँमा बनाउँदाखेरि अनि एउटा योजना पनि पाएको थियौँ हामीले 1 लाखको पहिला चाहिँ।
हजुर कुन संस्थाले दिएको थियो सर त्यो?
त्यो हाम्रो मेल्ले गाउँपालिकाको अनुदान हो, त्यो सरकारी भन्नु पर्यो, अब गभर्मेन्टबाटै दिएको।
हजुर ए गाउँपालिका स्तरीय। हजुर
अनि त्यसपछि हामीले दुईवटा गुमज पाएको थियौँ, एउटा टनेल पाएको थियौँ।
हजुर
अनि दुईजना कृषकहरूलाई गुमज दिएको थियो, एउटा मै परेँ, एउटा चाहिँ गाउँमा अगुवाई बन्नुभएको थियो कृषक, राम्रै फलाउनुहुन्थ्यो तरकारीहरू, उहाँलाई दिएका थियौँ।
ए हजुर
त्यसपछि अनि एउटा भर्खरै पढ्नु भएको थियो आइसिसी, एउटा अङ्कल हो नाता लाग्ने, एउटा टनेल चाहिँ तिनलाई पनि दिएका थियौँ।
हजुर हजुर
अनि त्यसपछि हामीले मैले मेरो गुमजमा धेरै काँक्राहरू फलाएँ।
हजुर
त्यसपछि यहाँको वरिपरिको जेठा बुवाहरू दाइभाइहरूले देखे, गरेपछि हुँदो रहेछ त भनेर एउटै ठाउँमा फलेको देखेँ कि अब बेमौसममै फलाएँ मैले।
हजुर हजुर
अनि गाउँपालिकाको कर्मचारीहरू यहीँ आएर एक दिनमा 10 केजी 20 केजी माग गर्थे, माथि रोडमा पुर्याउनु पर्थ्यो, अनि त्यही लगिहाल्थे, अनि रेट पनि राम्रो पाउने।
ए हजुर हजुर
अनि त्यो कारण त्यसपछि बल्ल अनि त्यसपछि फेरि विश्व महामारी फैलियो विश्वमा।
हजुर
त्यसपछि बल्ल अनि मैले एउटा अर्को
एकैछिन मैले तपाईँलाई बिचमा रोक्न चाहेँ। जुन तपाईँको दर्ता प्रोसेस जसै तपाईँले सुरुमा 18 जनाको स्थापना, 18 जनाको एउटा ग्रुप बनाउनु भयो होइन, त्यस पछाडि हाल आएर हामीले सुन्न आएकोमा तपाईँहरूको ग्रुपमा चाहिँ कम के अरे जनशक्ति छ, अर्थात् ग्रुप अर्थात् डिभाइड भएको हो अर्थात् के भएको होइन, त्यो किसिमले के किसिमको त्यसको बारेमा प्रश्न पारिदिनु पऱ्यो।
हजुर हजुर, त्यो समूहमा धेरै मान्छे भएपछि काम हुँदैन, काम गर्न पनि अप्ठ्यारो हुन्छ।
हजुर ए
अरू मान्छेले के सोच्छन् भनेपछि यो मान्छेले फलानु गर्यो फलानु गर्यो अनि यो काम गर्यो अर्काले गर्ला सोच्छन् क्या मान्छेले, जस्तै रिसा, त्यसलाई रिसा भन्न मिल्यो।
हजुर एउटा रिसा प्रवृत्ति।
अनि त्यो हुनुभन्दा नि अनि मान्छेको यो समूह चाहिँ सानै हुनुपर्दो रहेछ भन्ने मलाई लाग्यो कि, अनि मैले घटाएको त्यो घटाउनु पनि।
ए हजुर
अनि त्यसपछि मैले 7 जनाको समूह बनाएँ।
हजुर
त्योभित्र कृषि सब्जेक्ट पढेर आएका युवाहरू बढी फोकस गरे तिनलाई।
एकदम हजुर। तपाईँ आफै पनि त एउटा कृषि के अरे कृषि सेक्टरमा आबद्ध व्यक्तित्व होइन, अर्थात् त्यो तपाईँले त्यो जुन कृषि विषय पढ्नु भएको छ अनि एउटा अगुवाई गरेर होइन, अनि त्यो किसिमले सञ्चालन गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
अनि त्यसो गर्दा गर्दै जुन हामीले जुन यो एरिया देख्न सक्छौँ होइन, यो तपाईँहरूको जुन गुम्बजहरू छन्, टनेलहरू छन् होइन, के अरे तरकारीहरू लगाइराख्नु भएको छ।
हजुर,
अनि यो क्षेत्र जुन छ, यो जग्गा छ, यो जग्गा कसरी तपाईँहरूको आफ्नै हो अर्थात् यो कसरी चलाइराख्नु भएको छ?
यो जमिन चाहिँ हामीले आफ्नो जमिन चाहिँ होइन, यो रोडेटतिर परेको कारणले गर्दा अलि मिलेको छ भनेर मैले भाडामा अगाडि भाडाभन्दा नि अगाडि यिनीहरूलाई भाडामा लिन्छु भनेर प्रोसेस चलाएँ।
हजुर हजुर
त्यो प्रक्रिया चलाइसकेपछि अनि तिनीहरू सबैजनालाई कुरा गर्दाखेरि हुन्छ, भाडामा लिँदा राम्रो हुन्छ ल भन्ने कुरा गरेर अनि त्यसपछि तिनको लाल पूर्जाको फोटोकपीहरू तिनीहरू दिएर अनि मासिक हामीले यहाँ 50,000 भाडा तिर्ने गरेको छु।
हजुर। ए, मासिक कि वार्षिक?
के अरे वार्षिक 50,000।
हजुर हजुर।
अनि हाम्रो यो भित्र हाम्रो
टनेलहरू।
18वटामा हाम्रो 7वटा गुम्बज छ, अरू बाँकी चाहिँ टनेल छ।
हजुर हजुर हजुर
अनि 6वटामा फर्सी छ गुम्बजमा, 6वटामा काँक्रा होला, अनि अरूमा बन्दा यस्तै यस्तै टमाटर, 4-5वटामा टमाटर।
हजुर हजुर।
तपाईँ पुरै घुमेपछि फोटो लिन सक्नुहुन्छ।
एकछिन म समग्र रूपमा घुमाउनेछु। जसरी तपाईँले स्टार्टिङ फेजमा जुन स्टार्ट गर्नुभएको थियो होइन, त्यो फेजमा तपाईँहरूको यो 18वटा नै थियो, अर्थात् कतिवटा टनेलहरू के अरे कतिवटा गुम्बजहरू थियो होइन?
हजुर। थिएन थिएन थिएन, त्यो यस्तो भएको हो खासमा। त्यो प्रोसेस भइसकेपछि केटाहरूले के भने भनेपछि हामी पशुपालन गर्छु, योजना ल्याउँछु भन्ने कुरा गर्यो।
हजुर
म त्यो सेक्टरमा त हाम्रो प्रोसेस छैन, हामी त कृषि पढेको कृषि गर्नुपर्छ भन्ने मैले मानसिकता गरेँ। म त त्योतिर जाँदैन, तपाईँहरू जानुहोस् भने लास्टमा फेरि ती केटाहरू मसँग आए कि अझ सल्लाह लिएँ अनि गर्नु पऱ्यो।
हजुर। ए
मैले मसँग आएपछि ल हुन्छ, त्यसो भए त सहयोग चाहिने त हो, सबैजनालाई सहयोग भएपछि जे पनि हुन्छ भने। अनि अनुदान पनि केही पनि थिएन, अनि आफ्नो लगानीमै हामीले 9-10वटा टनेलहरू किनेर ल्यायौँ।
हजुर। स्टार्टिङमा
अनि बाँस धेरै टाढाबाट ल्याउनु पर्थ्यो कि, अनि बाँस लगभग हामीले 4-5 ट्राली त कानमै बोकेर, कानको खाला पनि गएको त्यति बेला त हाम्रो पुरै सङ्घर्ष गरियो।
एकदमै सङ्घर्ष गर्नुभयो होइन? हजुर
अनि रोडसम्म फाल्यौँ, रोडसम्म लामो लामो बाँसहरू ल्याउन सकिँदैन रहेछ।
हजुर, एकदमै।
हामीले त्यति बेला ध्यान पनि दिएनौँ, बाँस ट्र्याक्टरमा ल्याउन लाग्यौँ, ट्र्याक्टरमा भएन लामो थोरो, जो जो सानो सानो तिनीहरूलाई ल्याइयो, धेरै दुःख खाइयो।
हजुर।
अनि त्यसपछि के अरे टाइम गएको पनि थाहा हुँदैन रहेछ जस्तो लाग्छ मलाई।
तपाईँले जस्तै
बिजी भएपछि जिन्दगी चाहिँ इजी चाहिँ रहेछ।
एकदमै बिजी हुन सिक्नुपर्छ भन्ने तपाईँको समग्रमा हो होइन?
हो,
अनि त्यसो गर्दै जसरी तपाईँहरूले जुन यो टनेल स्थापना गर्नुभएको छ होइन, त्यो सुरुमा तपाईँहरूको कन्सेप्ट कहाँबाट आयो? कसैले जस्तै गर्नुपर्छ भन्ने भएको कि कसैबाट उत्प्रेरित हुनुभएको हो कि होइन?
त्यो चाहिँ त्यो आफैबाट आत्मबल आए जस्तो लाग्छ मलाई। किनभने त्यो एउटा गुम्बज बनाउँदाखेरि मैले धेरै काँक्रा फलाएँ, त्यसपछि यो सानोले त यति धेरै फलायो, अनि धेरै गऱ्यो भने धेरै फाइदा हुनसक्छ।
हजुर
थोरैले त अब यो निर्वाहमुखी कृषि मात्रै भएर भएन।
हजुर
हामी जो गरिरहेको छौँ सबैजनाले तरकारी त जसले पनि घरमा फलाएको छौँ। यतातिर जस्तै मानौँ यहाँ पानी हुने ठाउँमा पोखरी, सिँचाइ पोखरी छ भनेपछि प्याज यहाँ पाउँछ, लसुन यहाँ पाउँछ, आलु यहाँ पाउँछ, साग यहाँ पाउँछ, हर कुराहरू यहाँ पाउँछ, टमाटर लगाए यहाँ पाउँछ।
हजुर।
तर त्यो चाहिँ निर्वाहमुखी कृषि मात्रै भयो के। त्यसलाई अब हामीले व्यावसायिक कृषि बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ मेरैबाट आएको के।
एकदमै एकदमै। जुन तपाईँको कन्सेप्ट आयो त्यो कन्सेप्ट अनुसार तपाईँले साथीहरूलाई भन्दाखेरि साथीहरूले चाहिँ सपोर्ट गर्नुभयो होइन?
सपोर्ट गरेँ सबैजनाले, अनि भने ल हुन्छ हामी सपोर्ट गर्छौँ, गर्नुपर्छ भनेपछि ल हुन्छ भने, अनि त्यसपछि स्टार्ट गरियो।
हजुर।
अनि आफ्नै लगानी लगाइयो हामीले, ल 3-4 लाख लाग्यो लगानी पहिला।
तपाईँको जुन अहिले जुन 18वटा टनेलहरू छन् होइन, अनि बाँकी जग्गा केही खाली जग्गा पनि छ, त्यस पछाडि तपाईँहरूले खाली ठाउँमा पनि अहिले यो लगाउँदै हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँको समग्र लगानी कति छ अहिलेसम्म, कति लागेको छ?
टोटल हाम्रो लागि टोटल मैले जोडेको छैन, अब एकछिन हिसाब आउँदैछ वार्षिक।
हजुर, एउटा मोटामोटी रूपमा भन्नुपर्दाखेरि
अब मोटामोटी रूपमा हाम्रो 11-12 लाख लागिसक्यो होला।
त्यति लगानी लागिसकेको छ होइन? जुन लगानी चाहिँ तपाईँहरूको निजी लगानी नै हो।
त्यो अहिलेसम्म निजी हो। अब गाउँपालिकाको 5 लाख अनुदान छ।
हजुर।
अब अनुदानले अब यो कोरोना विश्वव्यापी महामारी फेरि दोस्रो चरण चर्के नि, नत्र त अहिले निकासा भइहाल्थ्यो होला।
दोस्रो चरणको हो। हजुर
त्यसले गर्दा अब अलिक गाह्रो भयो। एउटा सिँचाइ पोखरी पनि बनाएको छु 1 लाखको, त्यो भित्रकै 5 लाखभित्रकै, अनि गरियो।
हजुर, त्यही 5 लाखभित्रको कुराहरू। हजुर। अनि तपाईँले जुन यो काम गर्दै गर्दा होइन, जुन अनुदानको कुराहरू छ, जुन के अरे सहयोग गर्ने संस्थाहरू पनि होलान्, दात्री निकायहरू पनि होलान् होइन, कुन कुन संस्थाहरूले तपाईँहरूले सहयोग गरेको छ?
हजुर हजुर। सबभन्दा बढी त हामीलाई ज्ञान केन्द्रले गरेको छ।
हजुर
ज्ञान केन्द्रबाट दुईवटा फलामको टनेलहरू पनि निर्माण गरेका थिए।
हजुर
अनि एउटा कोर्ने चाहिँ उत्पादन गर्नको लागि पराले च्याउको लागि पनि एउटा अनुदान मेरै नाममा आएको थियो 1 लाख।
हजुर
अनि पराल काट्ने मेसिनहरू त्यो पनि दिएको थियो।
हजुर।
काम गरेपछि संस्थाहरू पछि पर्दैन रहेछन् भन्ने अहिले मेरो दिमाग के अरे कन्सेप्टमा आउँछ।
तपाईँको भनाइअनुसार जे होस् एउटा भिजन चाहिँ हुनुपर्छ भन्ने कुरा त हो नि खासमा होइन?
तर आफू चाहिँ एउटा आफ्नो उद्देश्य चाहिँ हुनु पऱ्यो। त्यो उद्देश्य अनुसार हिँड्यो भने संस्थाहरू, गभर्मेन्ट संस्था, सरकारी संस्थाहरू एनजिओहरूले साथ सपोर्ट चाहिँ दिँदो रहेछन्।
हजुर। हजुर। अनि जस्तो यस्तो कुरा जस्तै कुनै कुराहरू सुन्नमा हुन्छ नि, जस्तै होइन, जस्तै कुनै काम गर्दाखेरि कुनै राजनीति खिचातानी भयो अर्थात् राजनीति पार्टीका कारणले जस्तै अनुदान नदिने कुराहरू होइन, जस्तै त्यो पार्टी अनुदान पाउनुका निम्ति त्यो पार्टी नै हुनुपर्ने होइन, जसको सरकार भयो उसको पार्टी हुनुपर्ने, त्यो किसिमको एउटा कुराहरू सुन्नमा आउँथ्यो।
हजुर हजुर हजुर।
त्यो तपाईँले कसरी बुझ्नु भएको छ अर्थात् कस्तो के अरे भोग्नु भएको छ त्यसलाई?
त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले पनि भोग्नु भएको छ त्यसो भए?
भोगेको छु मैले, त्यो हुन्छ जस्तो लाग्छ।
हजुर
हाम्रोमा पनि त्यस्तो अब हुन्छ, त्यस्तो रियल्ली हुन्छ त्यो घटना।
हजुर। अनि त्यसै गरी जुन यो काम गर्दै गर्दा जुन तपाईँहरूको जो ग्रुप छ होइन, ग्रुपमा गर्दा के अरे जुन साथीहरू हुनुहुन्छ सबै साथीहरू एक्टिभ छन् अर्थात् कसैले यताउति हुन्छ नि होइन टाइमपासको माध्यम बनाइरहेछन् अर्थात् होइन हामीले गर्नुपर्छ भन्ने किसिमले लागिरहेछन्, कस्तो लाग्छ?
हजुर। मानसिकता चाहिँ सबैजनाको राम्रै छ।
हजुर
अब धेरै मान्छेले के भन्छन् भने फलानाले के गर्यो, अब यो गुमजहरू हाल्यो, पाल माथितिर हाल्यो, केही पनि फल्या छैन, यस्तो पनि भन्छन्।
हजुर।
जो अलि कृषि सम्बन्धी पढेको मान्छेहरू, विज्ञहरू आउँछन्, तिनीहरूले भन्छन् कि यत्रो लगानी कसले लगायो होला यो मान्छेले, यत्रो लगानी लगाएको मान्छेको फोन नम्बर चाहिन्थ्यो भनेर हामीलाई कन्ट्याक्ट गर्छन्।
ए ए
अनि क्षेत्रीय अनुसन्धान केन्द्रबाट पनि आउँदाखेरि त्यस्तै गरेको थियो, पहिला भन्ने थियो।
ए ए जे होस् विज्ञहरूले चाहिँ जे होस् राम्रै सुझाव राम्रै मानेका छन् होइन, एउटा पोजिटिभ किसिमले नै लिएका छन् होइन। अब भनेको नबुझेकाहरूले चाहिँ अब यताउति होइन नेगेटिभ सोच्ने कुराहरू टनेल मात्रै देखाएको छ होइन केही भन्ने किसिमको कुराहरू गरिरहेछन् होइन।
राम्रै मानेको छन्। यो फेरि पहिलो फेज भयो।
हजुर
अब पहिलो फेजको कारणले अब त्यति राम्रो पनि, पहिलोचोटि त टमाटर राम्रै फलेको थियो पहिलोचोटि पनि।
हजुर
अनि अब पछिल्लो पिरियडमा खाली जमिन चाहिँ काहीँ रहँदैन।
हजुर एकदमै
अब पहिला चाहिँ बिजी भयो नि त, जम्मै यिनीहरू बनाउनमै हामी मान्छे थोरै थियौँ, अरू मान्छेहरू लगायौँ न, आफै बनायौँ।
एकदम। हजुर
अनि बाँस बोक्न मात्र अरूलाई युज गरेको, यी बनाउन घरहरू बनाउन अब आफै गऱ्यौँ।
हजुर।
हामी 4-5 जना मात्र थियौँ।
भनेपछि तपाईँहरू अब यो मान्छे जस्तै जुन मेम्बरहरू छन् मेम्बर थप्ने प्रोसेसमा हुनुहुन्छ अर्थात् जति मेम्बर छन् त्यतिले नै काम चलाउने पक्षमा हुनुहुन्छ?
हामी मेम्बर थप्ने प्रोसेसमा छैन, किनभने मेम्बर थप्यो भने पनि कुरो उयो काम यस्तो झन् बढी ऊ हुन्छ कि भार बढ्छ।
हजुर
भार भन्नाले एक मान्छेले एकालाई भन्छ, एक मान्छेले एकालाई भन्छ, त्यो काम झनै हुँदैन क्या।
हजुर। भनेपछि कम्बिनेसन मिल्दैन खासै भन्ने कुराहरू।
बरु मिल्दा पनि कोअर्डिनेसन पनि मिल्दैन। जति सानो भयो मलाई लाग्छ, जति सानो समूह भयो त्यही नै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर एकदमै। अनि जसरी तपाईँहरूले जुन यो ठाउँमा जुन टनेलहरू हाल्नु भएको छ, जस्तै यो ठाउँलाई सिन्तारीगढा भन्छन् होइन, अनि तपाईँले यो ठाउँ मात्रै रोज्नुको कारण जस्तै अरू यत्रो जग्गाहरू पनि थियो होइन, अरू ठाउँहरू पनि थियो, अनि तपाईँहरूले यो मात्रै रोज्नुको कारण किन, यो मात्रै किन रोज्नु भयो?
हजुर। यो रोज्नको कारण भनेको मेन घाम पनि राम्रोसँग पर्ने, बेलुका बिहान पनि अलिक चाँडो लाग्ने, बेलुका पनि अलि ढिला जाने, अनि जग्गा पनि मिलेको, अनि रोड पनि तलमाथि दुइटै साइडमै परेको के, त्यही भएर रोजेको रोज्न।
हजुर हजुर हजुर
जमिन त यहाँ तलतिर पनि छ, नभएको होइन, पानीको सुविधा पनि छ, सिँचाइ पोखरी पनि छ।
हजुर।
रोज्नको मुख्य कारण चाहिँ रोडै चाहियो।
रोडले छोएको भएर मात्रै?
अहिले भनेको मुख्य गरी हेर्ने भनेको रोड भएको ठाउँ, विद्युत भएको ठाउँ, अनि बिहा कम्तीमा 8 घन्टा घाम लाग्ने ठाउँ खोज्छ के।
हजुर
अनि कम्तीमा यी बिरुवाहरूलाई, बोट बिरुवाहरूलाई, तरकारीहरूलाई 8 घन्टा घाम लागिन्छ भने कोही फुल फुल्ने, फुल नलाग्ने, फुल बोट राम्रो लागे पनि फल नदिने, फुल राम्रो फुले पनि फल नदिने, यस्तो हुन्छ के।
हजुर हजुर।
त्यही भएर रोज्नको कारण त्यो हो।
भनेपछि एकदमै जुन तरकारीहरूका लागि होइन, जुन जसरी बेमौसमी तरकारीहरू सबै कुराहरू लगाइराख्नु भएको छ त्यसका लागि एकदमै सुइटेबल हुने किसिमले चाहिँ तपाईँहरूले छान्नु भएको हो।
हजुर हजुर।
अनि त्यसो गर्दै के अरे गर्दै गर्दाखेरि तपाईँले छाने अनुसार तपाईँले जग्गा पाउनु भएको छ अर्थात् यो तपाईँहरूले पछुताउनु पर्ने अवस्था आइरहेको छ, कस्तो छ?
अहिलेसम्म ठिक छ। हामीले यसलाई एग्रिमेन्ट 8 वर्षको लागि गरेका छौँ।
हजुर
8 वर्षसम्मको लागि गरिसकेपछि अब सोचे अनुसार अब हाम्रो वर्षमा मासिक 3वटा बालीहरू लगाउनु पर्यो अब हामीले।
हजुर।
अनि गऱ्यो भने हुँदो रहेछ।
एकदमै। अर्को कुरा मैले छुट्याएको कुरा चाहिँ के भन्दाखेरि जुन यो माटो छ नि, जुन तपाईँहरूले माटो चेक गर्नुभएको छ अर्थात् त्यत्तिकै जुन परम्परागत रूपमा नै लगाइराख्नु भएको छ?
हामीले पहिलोचोटि चाहिँ चेक गऱ्यौँ न, त्यसपछि कृषि व्यवसाय तथा प्रबन्धन केन्द्र सुन्दरपुर कञ्चनपुर माटो अनुसन्धान केन्द्र कञ्चनपुरको गाडी आएको थियो साँपे बगरमा।
हजुर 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 हजुर
त्यहाँ मलाई एउटा सरले फोन गरेर माटो चेक गरेर हाल्नु पऱ्यो भनेर भनेको थियो।
हजुर
अनि मैले यहाँको सबै ठाउँको माटो लिएर अनि यो पुरै ठाउँको लगेर फेरि अरू भाइहरू जेठा बुवाहरूको तिनीहरूको पनि लगेको थिएँ।
हजुर हजुर
यो ठाउँमा बलौटी दोमट माटो त बढी छ, अलि मल पुगेको छैन, त्यस्तो देखिया कि।
हजुर। ए मल पुर्याउनु पर्ने अवस्था छ होइन?
एकदमै एकदमै। अनि यो काम गर्दै गर्दाखेरि होइन, जुन अब यसमा तरकारीहरू छन् तिनीहरू छन्, तरकारीहरूले पर्याप्त रूपमा जस्तै तपाईँले जुन एउटा किसिमले लगाउनु भयो होइन, त्यो किसिमले लगाएअनुसार तपाईँले नतिजा पाउनु भएको छ, अर्थात् केही बिरामहरू लागेर होइन, के के भनेको यसमा देखेका त्यस्ता रोगहरू देखे कि देखेन, के भयो?
त्यस्तो ठुलो रोग त देखिया होइन।
हजुर
अब जाडो महिनामा लाग्ने भनेको गोलभेडामा टमाटरमा लाग्ने भनेको डडुवा हो।
हजुर
त्यति धेरै सताएको थिएन अघिल्लो वर्ष पनि। अब योचोटि पनि अब त्यस्तो धेरै रोग त छैन, हामी त्यति विषादी पनि युज गर्दैन।
हजुर
तपाईँ देख्न सक्नुहुन्छ पछि फर्सी पनि लगाएको छ तलकोमा, फर्सी पनि अब फोटो लिन सक्नुहुन्छ, उता पोखरी छ, अनि तल पुरै घुमेर तपाईँले फोटो देखाउन सक्नुहुन्छ दर्शकहरूलाई।
हजुर हजुर एकदमै एकदमै म एकछिन पछि देखाउनेवाला छु। अनि जसरी अब जुन अहिले कोरोना महामारी पनि छ, अर्को कुरा चाहिँ मैले अर्को कुरा छुट्यो जस्तो लाग्छ, जुन तपाईँहरूले जुन उत्पादन त गर्नुभयो तरकारी, बेमौसमी तरकारीहरू उत्पादन गर्नुभयो होइन, अब यो तरकारीको तपाईँले मार्केट कस्तो पाउनुभएको छ, यसको माग कतिको छ, जसै सडिरहेको अवस्था छ कि अर्थात् बजारमा पुगिरहेको अवस्था छ, के छ?
माग त भनेको हाम्रो फोकस गरेको बजार भनेको साँपे बजार हो, त्यसपछिको हाम्रो गाउँपालिका मेल्लेख हो, अनि स्थानीय बजार भनेको हाम्रो अब यहीँकै नन्देगढालाई फोकस गरेको विशेष गरी।
हजुर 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 एकदम हजुर
बढी भएपछि साँपे पठाउँथ्यौँ।
हजुर
अहिले यो अब गाडी नचलेको कारणले अब हाम्रो फर्सी तपाईँ देख्न सक्नुहुन्छ पछि त्यो धेरै फलेको छ, त्यहीँ स्टक रहेको छ, यताउता जान मिल्दैन अहिले, त्यही भएर स्टक रह्यो, त्यही भएर घाटा हुन्छ कि भन्नेमा सोचिरहेको छु अहिले।
हजुर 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 भनेको लकडाउनको प्रभाव परिरहेको छ।
प्रभाव परिरहेको छ।
हजुर
यदि लकडाउनको प्रभाव नपरेको भए माग चाहिँ भइहाल्छ। यता गाडी आएपछि साँपेबाट तरकारीवाला पसलले दाईहरूले पनि फोन गर्नुहुन्छ, यति यति पठाइदिनु पर्यो भनेर फोन आउँछ।
हजुर एकदम
अनि गाउँपालिकातिर सबै कर्मचारीहरूले पनि यसो अनि यति यति केजी चाहियो भनेर फोन गर्नुहुन्छ, त्यही अनुसार अनि पठाउने या आफै गएर हुन्छ, कसरी हुन्छ पठाउन चाहिँ पठाइन्छ।
हजुर ए पठाइराख्नु भएको छ, जे होस् माग अनुसारको पूर्ति गरिराख्नु भएको छ।
गराइरहेको छु।
अनि तपाईँहरूको जुन यो एक्स्ट्रा भएर अर्थात् यो होइन मागभन्दा बढी तपाईँहरूले जुन उत्पादन गरेर त्यस्तो कुहाउनु पर्ने अवस्था आएको छैन अहिलेसम्म
योभन्दा अगाडि आएको थिएन, अब आउँछ कि जस्तो लागिरहेछ, धेरै भयो नि त।
कोरोनाको प्रभाव?
अब अगाडि चाहिँ आएको थिएन, अब आउँछ कि जस्तो लागिरहेछ यो लकडाउनले गर्दा।
हजुर हजुर एकदमै एकदमै। अनि जुन यो तरकारीहरू त लगाउनु भएको छ सबै छन् होइन, जस्तै 18वटा टोनेलहरू तपाईँहरूको छन्, अनि यो गर्दै गर्दा यसमा चोरी हुने सम्भावना त्यस्तो किसिमको केही त्यस्तो देखिरहेको के अरे देखेको समस्या के छ?
अलिकति समस्या भनेको त्यही देखिरहेछ, गाउँतिर बच्चाहरू धेरै भए बच्चाहरूले अलिकति समस्या ल्याइरहन्।
हजुर हजुर बच्चाहरूले नै समस्या पाइरहेका छन्। हजुर
अब अस्ति नै पानी परेको थियो, पानी परेको समयमा अब मान्छे पनि यताउता बस्न थाले, अनि यहाँ काँक्रा चाहिँ फलेको थियो, अलिअलि चोरी भयो क्या।
हजुर हजुर ए चोरी भयो होइन, त्यस अनि तपाईँहरूले जुन चोरीबाट बच्नका निम्ति अर्थात् यो यसको जगड्नका निम्ति के उपायहरू अपनाउनु भएको छ?
अब उपाय भनेको अब बेलुकातिर अब यहीँ बस्ने भन्ने प्रोसेस गरेको छु, अनि दिनमा चाहिँ हामी यतै हुन्छौँ, अब त्यही हो।
हजुर हजुर एकदमै। अनि समग्र रूपमा जुन देशमा होइन एकदमै बढ्दो बेरोजगारी अवस्था छ, अनि अर्को कुरा जुन कोरोनाको पनि दोस्रो एपिसोडमा पुगेको छ हामी होइन, दोस्रो के अरे प्रभाव परिरहेको छ। अनि योबाट प्रभाव परिरहेका अर्थात् यो बेरोजगार युवाहरूलाई अर्थात् बेरोजगार जनताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
मलाई त भन्न मान्छेले भने पनि भने जस्तो हुन्छ, जब आफूले गर्यो त्यसपछि अनि भन्न मन लाग्छ कि मान्छेले नगरेपछि ए त्यो त भन्दै गएछ, खालि आफूले भन्ने हो गर्दैन भन्ने पनि हुन्छ।
हजुर हजुर
अनि गरेको देखेपछि अब हाम्रोतिर के छ भनेपछि खुट्टा काट्ने प्रवृत्ति छ क्या।
हजुर
त्यो खुट्टा काट्ने प्रवृत्ति भएको कारणले गर्दा अलिकति त्यसलाई चाहिँ कम गर्नका लागि हामीले के गर्नुपर्छ भनेपछि अब म युवाहरूलाई के भन्न चाहन्छु भनेपछि विदेशबाट आउनुभयो, तपाईँहरूले कम्तीमा पनि विदेशमा जानुभयो, कम्तीमा पनि 8 घन्टा भनेको ठाउँमा 12 घन्टा काम गर्नुभयो।
हजुर
हामी नेपालमा धेरै समयमा काम गऱ्यौँ भनेपछि एक दिनमा 6 घन्टा काम गर्छु जस्तो लाग्छ मलाई।
हजुर
6 घन्टा काम गर्ने यदि त्यो 12 घन्टा समय इन्डियामा दिने मान्छे, विदेशमा दिने मान्छेले नेपालमा आएर 6 घन्टा काम गरेपछि नेपालीहरूको यो निर्वाहमुखी कृषि छ नि, त्यो चाहिँ व्यावसायिकीकरण गरेर मान्छेले अहिले चाहिँ यन्त्रीकरणको माध्यमबाट पनि कृषि, व्यावसायिक कृषि गरिरहन् मान्छेले।
हजुर
अब हाम्रो यतातिर त त्यति लागु छैन। अब तराईका जिल्लाहरूमा धेरैमा त्यस्तो यन्त्रीकरण प्रविधि आधुनिक कृषि भइसकेको छ। अब बिस्तारै यतातिर पनि हुने हुन्छ बिस्तारै, अब जो जमिन अनुसार हुने हो।
हजुर
अनि गर्न सकिन्छ। युवाहरूलाई म के भन्न चाहन्छु भने विदेशमा तपाईँहरू 12 घन्टा काम गर्नुहुन्छ, नेपालमा 6 घन्टा गरिदिनुहोस्।
हजुर
त्यो निर्वाहमुखी मात्रै भएर भएन।
हजुर एकदमै।
अब तरकारीहरू कहाँ बेच्ने, तरकारी त फल्यो कहाँ बेच्ने भन्ने कन्सेप्ट थियो मान्छेको। खुर्सानी त फल्यो, अलि बढी फल्यो 4-5 केजी, कहाँ बेच्ने होला 4-5 केजी भनेर हिँड्थ्यौँ।
हजुर
प्याज फल्यो, प्याज त मेरो त्यही 10-12 केजी थियो, को लिने भनेर हिँड्थ्यौँ।
हजुर
त्यस्तो हुनु भएन। योभन्दा पछि क्विन्टलको हिसाबले आउनु पर्यो।
हजुर
मेरो यति क्विन्टल छ, यति क्विन्टल फलानु ठाउँमा बेचिदिनु पर्यो भनेर हामीसम्म आउनु पर्यो।
हजुर
त्यो कोअर्डिनेसन गर्ने पाटो चाहिँ हामीले म गरिदिन्छु, मैले नै गरिदिन्छु अहिले। अब
एकदमै एकदमै पक्कै पनि एकदमै आशा छ जुन भिडियो हेर्नुहुने जुन साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ त यो कुराहरूलाई व्यवहारिकतामा पनि उतार्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अनि यो काम गर्दै गर्दाखेरि अब विभिन्न विघ्न बाधाहरू त आए होइन, अनि आर्थिक सर्टेज पनि भयो होला त्यस्तो होइन, अनि त्यो किसिमका सर्टेजहरूलाई कसरी पूर्ति गर्नुभयो, अर्थात् कुनै सहयोग कस्तो जस्तै ऋण कर्जाहरू गर्ने कुराहरू होइन?
कर्जा त्यो पनि निकाल्ने होइन,
हजुर
लगानी लगाइयो आफ्नो, मसँग भएको अलि बढी मैले लगानी लगाएको थिएँ, मसँग पैसा थियो अलिकति, अनि थोर थोरै मेम्बरहरूबाट पनि निकालियो, अनि त्यो चाहिँ व्यवस्थापन गरियो जे होस्।
हजुर हजुर एकदम। ए जे होस् समस्याको समाधान चाहिँ
अनि यहाँ फलेको तरकारीबाट पनि बढी खर्च चाहिँ यता हिन्डुलमा भएको छ।
हजुर
बढी अब यताउता हिँड्नु पऱ्यो नि सामान ल्याउन, अनि यताउता हिँड्न, त्यहीमा खर्च भएको थियो।
हजुर
मेकअप चाहिँ जे होस् भइरहेछ।
हजुर एकदमै एकदमै खुसी लागेको छ जुन होइन, एकदमै युवाहरू युवा अवस्थामा हामीले नगरे कसले गर्ने भन्ने किसिमले तपाईँहरू लागिराख्नु भएको छ। अनि यो जुन तपाईँहरूले गरिराख्नु भएको कामको प्रभाव समाजमा परोस् होइन, अनि अरूले राम्रो कुराहरू सिकोस् भन्ने आशा गर्न चाहन्छु। अनि अन्त्यमा तपाईँ भिडियो हेरिराख्नु के अरे हेर्नुहुने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो भिडियो हेर्ने मान्छे के अरे सबैजनालाई साथीहरूलाई,
हजुर
हामीहरूले गऱ्यो भने सबै चिज हुँदो रहेछ कि आफूबाट स्टार्ट गर्नु पर्यो, अरूबाट होइन कि।
हजुर एकदमै
अरूलाई खा भन्नु र आफूले खानुमा फरक छ कि, तँ जा भन्नु र आफू फटाफट गएपछि फरक छ।
एकदमै
पहिला चाहिँ बाटै देखाएको छैन, फटाफट अगाडि देखेवाला हिँड्छ नि मान्छे त, देखेको वालाले अगाडि हिँड्नु उचित लाग्छ जस्तो लाग्छ। त्यसपछि अरूलाई हिँटाल्न चाहिँ आउनुहोस् भनेर त्यो बाटो चाहिँ देखाउन सकिन्छ जस्तो लाग्छ।
हजुर
अनि जो जानेको मान्छे छ, अलिक बुझेको मान्छे छ, त्यो बाटो कुराहरू पनि लिनु पर्यो। हर कुराहरू भन्नाले अब यो सम्बन्धी ज्ञान भएको कुराहरू, ठुल्ठुलो आफूभन्दा सिनियर दाईहरू सरहरूबाट हर कुराहरू लिन सकिन्छ।
हजुर हजुर एकदमै
त्यस्तो सपोर्ट गरेपछि अनि त्यस्तो सपोर्ट गर्ने मान्छे पनि भेटिहाल्छ।
एकदमै
आफू त्यो इच्छा हुनु पर्यो, इच्छा आफूबाट मलाई यो गर्दा उचित हुन्छ भनेर इच्छा शक्ति हुनु पर्यो।
हजुर हजुर
त्यो इच्छा शक्ति जब मलाई खानै मन छैन, मलाई अरूले खा खा भनेपछि म खाँदैन कि, किन भनेपछि मैले खानका लागि त मलाई भोक लागेको हुनु पर्यो नि त।
एकदमै हजुर हो।
त्यो इच्छा शक्ति आफूमा म त्यो भोक हुनु पर्यो के भन्नको कारण म गर्थेँ, मैले यो गरेपछि राम्रो हुन्छ भनेर सोच्नु पर्यो, त्यसपछि बल्ल हुन्छ।